सबैजनालाई नमस्ते भन्न चाहन्छु। म फेरि पनि आज एउटा चिज लिएर आएको छु। के हो भन्दाखेरि भेजिटेबल थुक्पा बनाउनको लागि म गइरहेको छु। तपाईँहरूलाई फेरि आज एउटा भिडियो लिएर आएको छु म तपाईँहरूको लागि। हामीलाई भेजिटेबल थुक्पा बनाउनको लागि के के चाहिन्छ भन्दाखेरि तपाईँहरूलाई हेर्नु होला, म देखाउँछु। यति नुडल बोइल गर्नु पऱ्यो होइन, मैले नुडल बोइल गरेर राखेको छ, पानी तयार गरेर राखेको छ, अनि यहाँ सबै काटेर राखेको छ। ल हेर्नुहोस्, यहाँ देख्नुहुन्छ तपाईँले, अदुवा काटेर राखेको छ, लसुन काटेर राखेको छ, अनि सिमला मिर्ची, प्याज, के भन्छ पत्ताकोपी, गाजर, अनि यो हरियो खुर्सानी, अनि फेरि यता राखेको छ मटर राखेको छ, अनि टमाटर काटेर राखेको छ मैले। मसला चाहिँ नि यहाँ चाहिन्छ जिरा पाउडर, धनियाँ पाउडर, अनि रातो खुर्सानी, हल्दी पाउडर, अनि नुन, अनि यो सोया सस, यति चाहिँ नि म प्रयोग गर्छु। अनि तेल। ल हेर्नुहोस्, अब मेरो कडाइ चाहिँ तातिसकेको छ। म अब यसमा तेल हाल्छु। अब म सबभन्दा पहिले के हाल्छ भन्दाखेरि लसुन हाल्छु, अनि अदुवा हाल्छु। सबै लामो लामो काटेर राखेको छु मैले, हेर्नु है तपाईँहरूले नि यसरी बनाउनु होला। मैले लामो लामो काटेर राखेको छु। अब म यसलाई भुन्छु। भइसक्यो। अब म सबभन्दा के हाल्छु भन्दाखेरि सिमला मिर्ची हाल्छु, अनि हेर्नु होला, अनि प्याज हाल्छु। तपाईँहरू पनि हेर्नु होला, तपाईँहरू पनि बनाउन सक्नुहुन्छ, घरमै बनाएर खान सक्नुहुन्छ। कति बजारको थुक्पाहरू खाने, कहिलेकाहीँ त घरमै बनाएर खानु होला। अनि तपाईँहरूको लागि म रेसिपी लिएर आउँदैछु, बेला बेलामा भिडियोहरू बनाएर लिएर आउँदैछु म। तपाईँहरूले हेर्नु होला। तपाईँले हेर्नुभएको मेरो भिडियोहरू, म धेरै धेरै खुसी छु। यसरी नै हेरिराख्नु होला होइन। अब के हाल्छु भन्दाखेरि अब यो म हाल्छु पत्ताकोपी अनि गाजर हाल्छु, यो पनि हालिदिन्छु। यो खुर्सानी चाहिँ नि लास्टमा हाल्नु पऱ्यो। अब पहिला यति हालौँ कि होइन। भेजिटेबल थुक्पा बनाउनु लाग्यो है साथी, भेजिटेबल। कुनै दिन म चिकन थुक्पा बनाउने पनि मैले बनाएँ भने भिडियो लिएर आउँदैछु तपाईँहरूको लागि। आज म भेजिटेबल बनाउँदैछ। कुनै दिन चिकन बनाएँ भने म चिकनको पनि रेसिपी लिएर आउँदैछु तपाईँहरूको लागि। राम्रोसँग हेर्नुहोला। अब म यहाँ मटर ग्रिन पिस भन्छ यसलाई होइन, यो पनि हालिदिन्छु। एकदम इजी छ, तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। तपाईँले होटेलमा गएर चाहिँ नि 100 रुपियाँको एउटा थुक्पा लियो भने, हामीले 100 रुपियाँको सामान लिएर चाहिँ नि घरमा बनायो भने कति 3-4 जनाले खान सक्नुहुन्छ होइन। होटेलमा गयो भने 100 रुपियाँको थुक्पा एकैजनाले पुग्छ, त्यही हो बस। घरमै बनाएर खायो भने हामीले कमसेकम 100 रुपियाँको थुक्पा चाहिँ हामीले कमसेकम 3-4 जनाले खान सक्नुहुन्छ। हेर्नुहोस्, अब यो पनि भइसक्यो। अब म यो टमाटर पनि हालिदिन्छु, यो खुर्सानी, हरियो खुर्सानी पनि हालिदिन्छु। ल हेर्नु होला, मेरो अब बन्नै लागिसक्यो, अब धेरै टाइम छैन। अब चाहिँ नि अब म नुन राख्छु। ल हेर्नुहोस्, अब नुन राख्नु पऱ्यो यो स्वाद अनुसारले होइन। त्यसले जति चाहिन्छ त्यति हाल्नु होला नुन। नुन राखिदिएँ म, नुन राखिदियो। अनि बेसार राखिदिन्छु, बेसार। ल हेर्नु होला, बेसार राख्यो, एकछिन घुमाउँ। यो नुडल बोइल गर्दाखेरि तपाईँले यसमा पनि अलिअलि नुन राख्न सक्नुहुन्छ है। तपाईँहरू नुन राख्यो भने अलिकति भित्रसम्म नुन घुसेको हुन्छ, त्यसपछि चाहिँ अलि खानालाई स्वाद हुन्छ तपाईँहरूलाई। अब हुनै लाग्यो मेरो भेजिटेबल सुप थुक्पा।
अब म हाल्छु धनियाँ पाउडर हाल्यो, अलिकति खुर्सानीको धुलो हाल्यो। हरियो खुर्सानी अलि के भन्छ स्पाइसी छैन, त्यही भएर मैले यो धुलो खुर्सानी हालेको। अनि यो जिरा पाउडर पनि हाल्यो। अब मलाई चाहियो, अब ल हेर्नुहोस् यस्तो भयो है, ल हेर्नुहोस् भेजिटेबल यस्तो भयो सबै। अब यसलाई पुग्यो, अब म यसमा पानी हाल्छु। पानी जति चाहिन्छ उति हाल्न सक्नुहुन्छ तपाईँहरूले। पानी अलि धेरै झोल खाने भए चाहिँ नि अलि धेरै हाल्नु, के अरे अब कम खाने भए चाहिँ नहाल्नुहोस्, थोरै हाल्नुहोस् होइन। अब मेरो पानी उम्लिसक्यो। अब म यो नुडल्स हाल्छु। यो नुडलको पानी चाहिँ तपाईँहरू नफाल्नु है, बोइल गरेर यो छान्नु पर्दैन। तपाईँहरूले छान्यो भने चाहिँ नि यसको टेस्ट अलि डिफ्रेन्ट हुन्छ, यो छान्नु हुँदैन। यसरी नि छानेन भने एकदम राम्रो हुन्छ तपाईँहरूको लागि। ल हेर्नुहोस्, अब मेरो भेज थुक्पा बन्न लागिसकेको छ। तपाईँहरू हेर्नु होला, तपाईँहरू पनि घरमा यसरी बनाएर खान सक्नुहुन्छ। तपाईँहरू पनि गाह्रो छैन, एकदम इजिली छ, तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, अब यसलाई चाहिँ नि कति 3-4 मिनट ढक्कन लगाएर राखौँ होइन, 3-4 मिनट ढक्कन लगाएर राखौँ। त्यो यसरी हो साथीहरू बनाउने, तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। घरमै आफ्नै घरमा बनाएर खाएको राम्रो हो। हेर्नुहोस्, होटेलमा बनाएर खाएको चाहिँ नि अब होटेलको केही पनि चिज पनि पुग्दैन। होटेलको चिजले कति महँगो हुन्छ। होटेलमा गएर खानको लागि एक प्लेट थुक्पा खानको लागि कमसेकम 100 रुपियाँ चाहिन्छ। हामीले चाहिँ नि 100 रुपियाँको सामान लिएर चाहिँ घर यसरी बनायो भने हामीले चाहिँ नि कमसेकम 100 रुपियाँले चाहिँ कमसेकम 3-4 जनालाई खान पुग्छ। हेर्नुहोस्, त्यस्तै छ। आफ्नै घर बनाएर खायो भने राम्रो हो। सबै फ्यामिलीकोसँग चाहिँ घर बसेर बनाएर खानु होला। अब 2 मिनट भइसक्यो, ल हेर्नुहोस् 2 मिनट भइसक्यो। अब मेरो यो थुक्पा बनिसक्यो। ल हेर्नुहोस्, यसरी बनाउँछ थुक्पा, हेर्नुहोस् तपाईँहरू हेर्नु होला। ल हेर्नुहोस्, यसरी थुक्पा बनिसक्यो। अब मेरो थुक्पा बनिसक्यो, अब धेरै छैन, 1 मिनट राखेपछि 1-2 मिनट राख्ने हो, अनि त्यसपछि सकिहाल्छ। ल हेर्नुहोस्, मेरो थुक्पा बनिसक्यो। अब फेरि फेरि पनि अर्को भिडियो म लिएर आउनेछु। यो भेजिटेबल थुक्पा हो। अब चिकन थुक्पा बनायो भने, केही थुक्पा बनायो भने म त्यो तपाईँहरूको लागि भिडियो फेरि लिएर आउनेछु। अलिकति सोया सस पनि हालिदिउँ है, मैले सोया सस हालेको छैन यहाँ, सोया सस पनि लाग्छ यसमा। ल हेर्नुहोस्, अलिकति सोया सस राख्दै यो ड्राई सोया सस लेखेको छ नि, यो हालिदियो मैले। अब चाहिँ नि मेरो बन्यो। ल हेर्नु साथी हो, भेजिटेबल थुक्पा यसरी बनाउँछन् अनि तपाईँहरूले पनि बनाएर खानु होला। हस् त साथी हो, आज म मेरो रेसिपी बनिसक्यो। अब चाहिँ नि म ग्यास पनि बन्द गर्छु। सिक्यो मेरो, सकियो मेरो भिडियो। अब फेरि फेरि अर्को भिडियो हेर्नको लागि मेरो भिडियोलाई लाइक सब्सक्राइबहरू गर्नुहोला। सब्सक्राइब गर्नु भएको साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। उहाँले गर्नुभएको छैन भने गर्नुहोला भन्न चाहन्छु होइन, मेरो भिडियो हेर्नको लागि। हस् त, ओके, बाई।